हाई नमस्ते, यहाँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल श्री आर्या फनमा। आज चाहिँ म धेरै दिन पछाडि आएको छु, किनभने कामले गर्दाखेरि अब भ्याइएन, कामले गर्दा फुर्सद पनि भएन। अब काम धेरै हुन्छ, त्यही त हो, विदेशी ठाउँमा काम गर्नै पर्यो। त्यही भएर म धेरै दिन पछाडि आएको छु यहाँहरूमा। आज यहाँहरू कस्तो हुनुहुन्छ? सबैजना आरामै कुशलै हुनुहुन्छ होला। देश विदेशमा रहनुहुने सबैजनालाई मैले धेरै सम्झेको छु र म आज चाहिँ अब कामबाट छिटै आइयो, छिटै भन्दा नि आफ्नो काम सकेर आइयो। अनि अब जाडो जाडो पनि छ, अब जाडो बढेको छ इजरायलमा चाहिँ, नेपालतिर पनि धेरै नै जाडो छ, हाम्रो इजरायलमा पनि धेरै जाडो नै बढेको छ अहिले। अनि मैले चाहिँ कामबाट आएर चाहिँ यसो हल्का फुल्का खानाहरू बनाएँ। यो चाहिँ मेरो डिनर टाइम हो। म चाहिँ आज डिनर टाइमबाटै भ्लग स्टार्ट गर्न गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ कामबाट आएर खानाहरू बनाएँ। फ्राइडे चाहिँ अब हाफ छुट्टी हुन्छ हाम्रो। अब हाफ छुट्टी भएपछि चाहिँ घरमा अब बसिन्छ, अनि अब यसो मिठो मसिनो बनाएर खाउँ भन्ने लाग्छ। त्यही भएर मैले चाहिँ आज यहाँ के के जातिहरू बनाएको छु। यहाँ मसँग खानामा रहेको छ राइस छ, यहाँ छ सिमी आलुको तरकारी, यहाँ रहेको छ माछा फ्राई, यहाँ रहेको छ चिकन के भन्छ छोएला, यसलाई चाहिँ मैले पोलेर बनाएको चिकन छोएला। यो चाहिँ रहेको छ टमाटर र सिद्राको अचार। अनि यहाँ चाहिँ रहेको छ मेरो आफ्नो बारीको अकबरी खुर्सानी र यहाँ मसँग छ तातो तातो प्याजी, भर्खर मैले बनाएको प्याजी तातो तातो। यहाँहरू सबैलाई मनपर्छ होला प्याजी आलु चप होइन? त्यो त अब हाम्रो नेपालतिर पनि बेस्ट नै हो। जाडोमा यसो के के बनाएर खाउँ भनेर यहाँहरूमा आज म मुखबाङ जस्तै, अब यो चाहिँ अब डिनर टाइम नै भयो, डिनर पनि खाऊँ भनेर। अनि अब यहाँहरूसँग गफ पनि गरौँ, धेरै भयो म नआएको, त्यस कारणले गर्दाखेरि आज चाहिँ म यहाँ उपस्थित भएको छु। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरू सबैलाई मैले धेरै सम्झेको छु भन्दै आज चाहिँ म आफ्नो डिनर खान गइरहेको छु। र मसँग यहाँ रहेको छ घिउ पनि छ है, मैले अहिले भर्खरै खारेको घिउ, यो चाहिँ आफैले घरमा बनाएको घिउ हो। र म चाहिँ अब गफ गर्दै खाना पनि स्टार्ट गर्न गइरहेको छु। जाडोको मौसम छ अहिले त, जाडो धेरै बढेको छ, काठमाडौँमा त धेरै जाडो छ अरे। मैले खाना स्टार्ट गरेँ। यहाँहरूले खाना खाइसक्नुभयो होला। इजरायलमा त अब साथीभाइहरूले अब खाना खाने टाइम भर्खर हुँदैछ। म चाहिँ आज छिटै खाँदैछु, कामबाट आएर खाना बनाएर। धेरै भयो म भ्लगमा नआएको पनि, कामले गर्दा भ्याइएको पनि थिएन। नानीहरूले यसो अलिअलि हालिराखेको छ नेपालतिरबाट। यो यहाँ र यहाँहरूले पनि हाम्रो भ्लग श्री आर्या फनलाई हेरेर मन पराइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला भन्ने आशा राख्दछु। यहाँहरूले मन पराइदिनु भएकै कारणले गर्दाखेरि आज हामी अलिकति अगाडि बढ्न सफल भएका छौँ। मिठो भएछ खाना, टेस्टी। यो चाहिँ फिस हो है, माछा। आज मैले कामबाट आएर धेरै खाना बनाउन भ्याएछु। प्याजी, यो माछा र टमाटरको अचार, चिकनलाई पोलेर चिकन छोएला, फिस फ्राई र यो आफ्नै बारीको सिमीको तरकारी। पिरो पिरो मिठो भएछ खाना।
यहाँहरूको दिन कसरी चलिरहेको छ, के गर्दै हुनुहुन्छ सबैजना? खाना खाने टाइम त अलि भएको छैन होला। म चाहिँ अब दिउँसो अब कामतिरै हल्का फुल्का खाना खाइयो, अनि घरमा आएर छिटै बनाएर खान्छु भनेर। मलाई चाहिँ खाना सुक्खा सुक्खै मनपर्छ। फेरि किन सुक्खा खाएको भन्नुहुन्छ होला होइन। मलाई चाहिँ खाना चाहिँ सुक्खा सुक्खा नै मनपर्छ। धेरै दिन भयो भ्लगमा नआएको, त्यही भएर यसो गफ गरौँ यहाँहरूसँग पनि भनेर आज धेरै दिन पछाडि म आएको छु। सिद्रा हालेको टमाटरको अचार चाहिँ कति फेमस है, सबैलाई मनपर्ने कि, सबैलाई मनपर्छ प्राय। मैले आज अर्को एक चिज पनि बनाएको छु, त्यो चाहिँ अहिले म देखाउने छु। जाडो पनि कति बढेको हो, त्यस्तो विधि त भएको छैन। बिहान बेलुका चाहिँ जाडो हुन्छ, दिउँसो चाहिँ गर्मी नै हुन्छ होइन। मिठो भयो खाना आज, अरू बेला भ्याइँदैन। मैले चाहिँ आज स्पेसल के बनाएको छु भने यो जाम बनाएको छु आज मैले आफैले घरमा होममेड जाम। यो चाहिँ मैले स्याउको बनाएको हो। अस्ति नै स्याउ भन्न आएछ, स्याउ ल्याएर धेरै भएको थियो ल्याएको, अब त्यो बिग्रेर जान्छ, अब त्यो किन खेर फाल्ने भनेर मैले चाहिँ आज त्यसलाई छिलेर अनि ब्लेन्डर गरेँ। अनि त्यसलाई मजाले पहिला पकाएँ फ्राइपिनमा, माथिबाट चिनी राखेर त्यसलाई फेरि बनाएँ, पकाएँ, चलाउँदै जाने चलाउँदै जाने होइन। अनि हाफ पाकिसकेपछि चाहिँ त्यसमा हामी जिन्जरलाई, अदुवालाई कोरेर, थोरै सानो टुक्रा अदुवालाई कोरेर त्यसमा राखिदिने होइन। अनि थोरै त्यसमा दालचिनीको धुलो पनि हामीले राखिदिन सक्छौँ, त्यसले स्मेल राम्रो आउँछ होइन, मिठो पनि हुन्छ खाँदाखेरि। र चाहिँ यो चाहिँ हामीले ब्रेडमा लगाएर खान सक्छौँ। यो चाहिँ मैले होममेड घरमै बनाएको हो। र मैले चाहिँ अरू अरू उसको पनि बनाउँछु, अरू अरू फ्रुटहरूको पनि बनाउने गरेको छु। पछि कुनै बेला भ्याइयो भने म देखाउँला। यो चाहिँ मैले आज बनाएको स्पेसल जाम घरमै। यस्तै हो, धेरै दिन पछाडि आइयो गफ गर्नको लागि। सबैजना हाँसी खुसी सुखी साथ रहनु होला, सबैको दिनचर्या राम्रोसँग बितोस् भन्दै अब चाहिँ म आरामले इन्जोय गरेर खाना खानेछु। ओन्ली यसो भेटघाट गरौँ, धेरै भयो भ्लगमा नआएको भनेर मात्रै म आज आएको हुँ। भ्याएसम्म म आउने कोसिस पनि गर्ने नै छु। यति भन्दै म चाहिँ आज यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हजुरहरू सबैमा शुभरात्रि, हस्त नमस्ते।